12 बण्डल 18 खण्डालको नामले परिचित 2023 सालसम्म सदरमुकामको रूपमा रहेको पूर्वमा जरबुटा, पश्चिममा फिनिकाँडा, कहीँ बेसी त कहीँ पहाडी भूबनोट झट्ट हेर्दा भ्यालीका मनोरम दृश्य देखिने वीरेन्द्रनगरबाट 7-8 किलोमिटर उचाइमा रहेको सुन्दर पर्यटकीय स्थल बैलकाँडा छेडागढीतर्फ लिएर आएका छौँ। चारैतिरबाट मठ मन्दिर गुम्बा जस्ता शक्तिपीठले घेरेको तपोवन ध्यान केन्द्र सहितको पार्क कृषि क्षेत्रमा प्रख्यात छेडागढीमा आज दिनभर रहनेछौँ। यहाँका तिता मिठा अनुभवहरू जोड्नेछौँ।
आउने त यो पर्यटक क्षेत्र हो, यो बहुत राम्रो हो। त्यही भएर अब एक दिनमा त कति हुन् कति हुन् हेर्नु न, देखिराख्नु भएको त नि, आउँछन् तनाम आउँछन्।
एक दिनमा लगभग कतिजना जति?
झरी परे पनि त्यो छाता ओढेर भए नि यहाँ फोटो खिचाउन त आएकै हुन्छ नि है।
त्यो अब यही हजुर, अब गढी गाविस भने आज वडा नम्बर 14 वीरेन्द्र पऱ्यो होइन भने मान्छे त्यस्तै हो। दिनकै शनिबार त दिनकै 250-300 मान्छे आउने, गाडी कति आउने हिँड्नु पर्ने। अब पुसो महिना आउने सारा पर्यटक यो गर्नु पिकनिक खाने डाँडो ठाउँ पाइन्न।
पिकनिक स्पोटका रूपमा प्रख्यात कृषि क्षेत्रमा अग्र स्थानमा रहेको सुन्दर गाउँले पर्यटकलाई निकै लोभाउने गरेको छ। त्यसैका कारण प्रत्येक शनिबार लगायत अन्य चाडपर्वमा निकै भिड लाग्ने गरेको यहाँका स्थानीय बताउँछन्।
अहिले चाहिँ हामी फेरि तलको चाहिँ जुन पहिलो टुरिज्म स्पट थियो त्यसपछि हामी दोस्रो स्टेप चाहिँ हामी यो छेडागढी भन्ने ठाउँमा आइपुगेका छौँ र यहाँबाट भित्र लगभग हेर्ने विभिन्न ठाउँहरू छ। त्यहाँबाट सुर्खेत भ्यालीको यहाँबाट हेर्न सकिन्छ एउटा अलि पारिबाट, एउटा अझ पारिबाट, यो थुप्रै ठाउँहरू छ।
ठ्याक्कै हामी अहिले अब जे होस् प्याराग्लाइडिङ र छेडाको बिचमा छौँ हामी। यहाँनिर चाहिँ बैलकाँडा गढी भन्ने पुरानो गढी भनेर चाहिँ परिचित ठाउँ रहेछ यहाँनिर चाहिँ। यहाँ चाहिँ पृथ्वीनारायण शाहको मूर्ति पनि देख्न सक्छौँ हामी माथि। यहाँ चाहिँ अब जान सम्भव भएन, बाहिरबाट गेटमा ताला पनि लगाएको रहेछ। अब सकभर हामी अगाडि बढ्छौँ।
वरपरका दृश्य अवलोकन गर्न पाइने भ्यूटार सहितको हिलटप रिसोर्टमा केही समय हामीले बिताउने निधो गऱ्यौँ। हिलटप रिसोर्टभित्र बनेका भवनहरू पनि निकै आकर्षक देखिन्थे र यहाँका परिकारहरू पनि निकै सफा र मिठो पनि थिए। यहाँका कर्मचारीहरूको बोली निकै मधुर थियो। मधुरताका कारण होला यो रिसोर्ट निकै चल्ने गर्थ्यो।
नगरबाट आउनुभयो भने कटुका छेडा हुँदै सुर्खेतको भ्यू हेर्नेको लागि गोठिकाँडा मन्दिर छ। मन्दिरकै साइडमा ढुङ्गा छ, ढुङ्गाको साइडमै नजिकै छ यो होटल। यसमा चाहिँ यो मैले चाहिँ यो रिसोर्ट बनाउने टाइपले पनि यसको सुरुवात गरिरहेको छु। यसमा खाना बस्नको लागि एकदम उ छ। तपाईँहरू सबैलाई यहाँ आइदिनु हुनको लागि स्वागत गर्दछु।
फेरि अगाडि लम्किँदै गर्दा बडी मालिकाको पाटन जस्तै स्वरूप भएको स्थान अनि जहाँबाट बेसी सहरको सम्पूर्ण दृश्य देख्न सकिने रहेछ। चिलगाडी अर्थात् प्याराग्लाइडिङ ट्राभल एजेन्सीले यहाँ आउने पर्यटकलाई सुन्दर गाउँ लगायत वीरेन्द्रनगरका सम्पूर्ण भ्याली दृश्य देखाउने सेवा दिँदै आइरहेका छन्। अबको हाम्रो अन्तिम गन्तव्य अर्थात् शहीद पार्कमै गएर आजको भिडियो विसर्जन हुनेछ।
आइसकेपछि मेन भनेको चाहिँ यहाँबाट यो तल्लो छेउको गाउँको चाहिँ भ्यू हेर्ने, कस्तो मजाको देख्छ ल। परे खोलाको दृश्य पनि देख्न सकिन्छ। यहाँदेखि